मैले अहिलेसम्म आँखा देखेँ राम्रो नेता त्यही ज्ञानेन्द्र हाले पच्काए।
सबै मालेले गर्यो बुढाबुढीकन सबैकन।
नानी पुट्की माले भए राजै त माले पनि के पुड फाले आऊ माले पनि राजा त
सबभन्दा नेता भनेको गिर्जा।
गिर्जा
हामीले सम्झिराखेका छौँ। बरु राजा आउनु ठिक, अहिले वंशनाश भएबाट यिनीका दशा दुर्दशा लागिसके, सबैका यिनीका दुर्दशा लागे हुन्।
भनेपछि जिन्दगी के रहेछ त, कसरी दिन जाँदा जेठियामा?
फुल फुललाई खुटुक्क हुन्छ त्यही त छोरो।
तपाईँले पाएका नाति पलाती 103 बाफ्रे भने आराम छौँ। के छ बुढेसकालमा दिनहरू कसरी बितिरहेछन्, कस्तो लाग्दो रहेछ, दिनहरू काट्न के हुँदो रहेछ, भन्नुहोस् त एक दुई कुरा अब तुम अनुभव।
दुई रुपियाँ हातै पैसा चाहिँ कट्ट भइदिन्छ, अरू हुँदैन, छोराछोरी केही हुँदैन, दुई रुपियाँ बहिनी बडो गाला लाउनु बडो मजाले खायो भए कट्ट हुने हो।
हजुर
ए भेडा बाख्रा कट्ट।
ल ठिक छ दाइले, उहाँले भनेको पनि धेरै राम्रो हो। जिन्दगीमा छोराछोरी भन्दा पनि आफ्नो श्रीमान श्रीमती राम्रोसँग खान पायो बस्न पायो भने दिन सहजै बित्छन्। छोरा
छोराहरू आफ्ना किनारमा गइसक्छन्। अब बुढाबुढीको अब के हुन्छ भने तडो रह्यो गोडो रह्यो सबै रह्यो।
हजुर हजुर
रह्यो भनेपछि अब बुढीले खाना दिएपछि लोग्नेले पाउने हो।
हजुर
लोग्नेले बुढीले खाना दिन भने लोग्ने पनि नपाउने हो। अब छुट्टै छ भनेपछि त अब त्यहीको के छ, अब जिन्दगीमा त त्यत्तिकै सुख गयो हो गयो हो,
गयो, जवानी खत्तम भयो,
जवानी खत्तम भइगयो त।
ल
परिवार छैन भने खत्तम भइगयो, यति हो राजा देखिया
एकदम। देव
राजा
सबभन्दा अहिले भन्ने हो भने
सबभन्दा नेता भनेको गिर्जा।
गिर्जा है राजा
नेता भनेको पहिलाको सबभन्दा उही बेला कारण थियो, जकै थियो, अहिले कारण छैन, केही छैन। राजा भयो भने त्यही हो। उही बेला निम थियो, कारण थियो, त्यो त जाँदैन थियो। अहिले निम छैन, कारण छैन, एकजना काटे पनि त्यसको न रुपियाँ कोचो भने गइगयो, काहीँ कोही अब केसमा पढो, बलात्कारमा पढो, रुपियाँ पेले भनेपछि तिनीहरू फुत्किगया।
उफल भइगयो।
अहिले त पावरको मात्रै काम छ, अहिलेको सरकारको केही काम छैन।
भनेपछि अहिले हाम्रा दूरदराजका पुरानो अनुभव बटुलेका हाम्रा ज्येष्ठ दाजुहरू बाजेहरू बुवाहरूले भन्नुभयो, राजालाई सम्झिराख्नु भएको छ। त्यसो भए
हामीले सम्झिराखेका छौँ, बरु राजा आउनु ठिक अरूभन्दा पनि।
श्री सरकार पहिलाका ताँदेपछि भनेतिर वीरेन्द्र राजा,
पहिला वीरेन्द्र राजा हजुर,
त्यो जालु मालु भनेतिर माथि यो माथि के त्यो यो माथिको ताल रारातालसम्म लियो र भनेतिर नोक्सान खेलाएर भने अथवा बौद्धले खेलाए
राराताल, भनेपछि राजाको वंशनाश गरिदिए।
वंशनाश भएर अहिले वंशनाश भएबाट यिनीका दशा दुर्दशा लागिसके, सबैका यिनीका दुर्दशा लागे हुन्।
भनेपछि
त्यसको शराब लागे हुन्। बुढाबुढी भन्छन् शराब लागे के लागे पहिला भन्छन्, पहिलाले जसले गरो उहीका शराब लाग्ने त हुन्।
नेतालाई राजाका शराब लागे
लागे त हो, किन लागेनन्? अहिले उहै नेता छन्, उहै काण्डमा पड्डाछन्, उहै पर भ्रष्टाचारीमा पड्डाछन्, अनि लागेनन् दुर्दशा।
यिनी चाहिँ हाम्रा जोडका कलाकार पनि हुन्, एक दुई गीत पनि हालिहाल्नुहुन्छ।
ठिकै छ भाइ, केही छैन।
ल अहिले तपाईँले चिनेको नेता कुन हो दाजु?
मैले अहिलेसम्म आँखा देखेँ राम्रो नेता त्यही ज्ञानेन्द्र हाले पच्काए।
ओहो ज्ञानेन्द्र साई, हजुर।
त्यहीले जे गरेर गरो गर्ने के छ।
एकदम
अहिले कोहीले कोहीले घर त्यहाँ यसो बिन्ती गरे मात्रै भोट दिए त।
भनेपछि तर अब एक गीत जाओस् ल दाजुबाट ठ्याक्क।
हेर्दै हेरेनन्। के हेर्नु त, लक्ष्मणका दुई भाइ होइन, रामजीका रेखाला के भन्नु के बयान गर्नु, डाक्टरका देखाला।
आहा बरै लक्ष्मणका रेखाला डाक्टरका देखाला भनिहाल्नुभयो दाजुले। आफ्नै भाइ हुँ त म।
भाइ हो त, ठिकै छ। घरतीको डाक्टर आएर घरती जाँच गर्नु पाउनु भयो त ठिकै भयो।
ल ठिकै छ। को नेता राम्रो लाग्छ हजुरलाई?
नेता राम्रो सबै मालेले गर्यो बुढाबुढीकन सबैकन।
ओहो
नेता राम्रो गर्ने त त्यही हुन् अब माले।
हजुर
अरूकन के भन्ने देख्दै देख्यौँ माले।
एमाले ज्येष्ठ नागरिकलाई विशेष गरी भत्ता दिने कार्यक्रम गरेकोले गर्दाखेरि एकदम नेकपा एमालेलाई सम्झिनुहुन्छ बुढाबुढीले। उहाँले चाहिँ है आफ्नो आफ्नो विचारमा छौँ सबैजना।
दिल्ली राजाले के गर्यो?
अब त्यस्तै गर्दै अब भनेपछि ल ठिक छ।
मालेले गर्यो, भत्ता दियो, जेकै गर्यो।
ल ल अब हामी जेठियामातिर गयो छोरो।
मुई रात आउँदैन मुई राम्रे।
अब हामी जेठियामा जुन अपतिकी राम्री नै आइगयो नि हेर होइन, राम्री
नानी पुट्की।
ल ल जेठियामै एक गीत भन्न एक
या मुगी दुनुलाई दाँत गए माइजा। ने भाउ बुन न दुई दिन नित्य।
भाउ हुन ती बड्डा बुढिया पनि भाउ।
भाउ बुन चाहिँ नुन्ना पोइकन भाउ बनाइनु तोर।
ए नन्दका श्रीमानलाई ए हे मैले त लाउरे भाउ दुध पिने भने।
कहिले खिचेछ र अहिले कोही काम आएछ इकन मेरो। बुढी कता खिचेछ त्यो कहाँ खिच्यो भने
अब आज पनि जान्छ, हजुरको भिडियो हालिदिन्छु त। कति राम्री छौ नि हेर त्यो बुढी बुढी छ नि त यति राम्री। पहिला त जुन बाबै
मु हामीले उना के तर ने भुन प दे प भुन न बोक्रेट पाइँदैन मु डाको हुने।
डाँको हुन्ने भाउको हुन्नु पर्यो। अब दुई दिनको जिन्दगी हो जेठियामा, यता सुन्नु त, दुई दिनको जिन्दगी हो।
त्यो लल कल्लाई
गीत गाउने रमाउने, अब भोलि मरिसकेपछि बितिसकेपछि हामी यो भिडियो हेरौँला, फोटो हेरौँला त। पुराना मान्छे फोटो नै केही नै के हेर्दा हजुरले अब ट्याक्क भिडियो हो राखेछौ।
हाम्रो बड्डा छ तल छ थरे मैलो उधर हेर्न त
हो त, हो यसो गरी राख्नु हो र। हो त, अब पुरानो हुँदै गयो नि त फोटो, त्यही भएर पनि होला। ल ठिक छ। अब तिमीगन एक कुरा सोधौँ, तिमीगन मनपर्ने नेता हो कि राजा हो जेठियामै?
कहाँ छ राजा?
त्यही त राजा,
मन पर्ने राजा होला त जेके जेके दिँदो।
राजा उही बेलाका राजा वीरेन्द्र थाहा छ?
मालेले दियो।
माले भए राजै त माले पनि के पुड फाले आऊ।
माले राजा अघिल्ला राजाले केही दिएनन्, कतिले माले आमा दिया।
माले पनि राजा त माले पनि राजा हो बिचरा।
ल ठिक छ। ल त्यसो भए राजा राम्रो लाग्दछ कि नेता राम्रो लाग्छ जेठियामै?
नेता के राम्रो लागेन, हामी गर्न पाल्ले राम्रो।
राजै राम्रो, राजा है। अब अहिले त राजा बाहेक त नेताले देश चलाएछ।
जे गरी राजाले दियो र नेताले पायो हो।
ए ल ठिक।
तैँले नु दिए पछि त्यो जो पाले रुपियाँ त्यही थियो त हो।
अहिले फेरि त्यसो भए राजा आली हुचै छौ,
केही
नेतै ठिक छन्?
रुपियाँ दिने ठिक छ, रुपियाँ दिने ठिक छ,
ल ठिक छ।
रुपियाँ दिने ठिक।
जिन्दगी क्या रहेछ त, कसरी दिन जाँदा त जेठियामै, दिन कसरी बिताएछौ?
कतै बरे गयो यतै त फुल फुललाई खुटुक्क हुन्छ त्यही त छोरै।
कस्तो लाग्छ तपाईँलाई जिन्दगी? अब दिनहरू होइन यसै गरी बुइसहरू हराउँदै गयो, बालो जवान यत्तिकै हाँस्दै खेल्दै हाँसखेल गर्नु पर्दो रहेछ कि कामै दुःख गर्नु पर्दो रहेछ जेठियामै
बाइको चाउरी गयो। काम पनि दुःख छोरा हाँसखेल पनि गर्नु पर्यो क्यारू त।
है? अब बाँच्न पालि
खानु नुपा काम नगरेर के खाँदो छोरा?
ठिक छ ठिक छ। त्यसो भए कति छोरा कति नाति कति बुहारी छन् ल भन्नुहोस्।
मेरी एकै त
के?
पलाती 1 20 3 छन् पलाती सब मेरा हुन्तनभरिका पलाती 1 20 3 मैले पाया
1 20 3, 1 20 3 तपाईँले पाएका नाति पलाती 103।
पला।
बाफ्रे, भनेपछि तपाईँ कति वर्ष हुनुभयो?
कति कति भयो 80 भयो न भुनी पनि देखिएको छ त पोहोर।
80 लेखेछ। ए भनेपछि छोरी कति तपाईँकी? 4 छोरी है।
चार छोरीका पलाती, चार छोरीका नातिका पलाती, अनि मेरा घर भया, मेरी नातिनीका भया।
ओहो, छोराकी बहिन बुहारीकी बहिन। ल खुसी लाग्यो। ल त्यसो भए चाहिँ अचेल काम हाम गर्दैछौ कि सक्दिनौ?
गोरु जान्छु आई टाकु भरुले पनि आफू गयो।
ए गोरु बाछा आफै गरिलिछौ?
गोरु चराउनु लिन्छ।
ल ठिक छ।
उमन लाग्दो छोरा घर बुन वारी पारी हेऱ्यो उमन कता हुन्छ।
अझ उमन कैको उमन लाग्दछ र बुढेसकालमा?
छोरीको लाग्दो छोरा लाग्दो नाति लाग्दो कोहीको
अनि छोरा नातिहरू पनि भेट्न आइरहेको हुन्छन् त घरमा? आया त
छोरो घरमा आएको न छोरीको उमन लाग्दो माइत आउँदिनन् अब आफ्नो आता भइन् आउँदै आउँदैन हो।
माइत आउँदिनन् छोरीहरू, दुःख लाग्दो माया लाग्दो होइन?
पर आएर अहिले जाउँ न अहिले बुहारी कप्टिनी गएन जुन नआयो काना हुन्नौ न मैले भने त चिया बोरल भाउ गयो आन भनेर गु नुगर डाको गर छोडो हामी बाइजा त।
ल जेठी आमाले यहाँ भाउकन एउटा उहाँको स्वर सुन्न बिच उ गर्नुभएको छ, स्वर सुन्ने इच्छा गर्नुभएको छ।
उठ उठ
उठ्नु उठ्नु जेठा बा, भुनिया त मानिदेऊ त।
उठ एक टाइट ती भतिजा छोरालाई
अनि सबैको अब यत्रो यहाँ भिडियो गरिराखेको छ, दुनियाँले हेरेछ, यस्तो भन्नु पर्यो। दाइले भुनिले अघि त
भुने के चाहना त मेरो। हामी बुढी बुढी दाँत गए त लाज नै पर त्यही ठाडा के चुन्ने त भुन गन्का हो।
हो। ल ठिक छ, ल ल
चुटकिलो भुन अरू भने के खुच्क्याउने त नै भुन रन्का हो।
ल, अरू हल्ला नगर है।
काले मेरी देउमा पाजले लगाउला
त्यो चुट्किला भन्ने त अथवा अरू भने बना भने बना।
के दुःख बिर्साउने बोक भएर
उतै नुले हो।
के दुःख बिर्साउने
हाम्रो यो बुद्धि फर्किन्छ।
काले मेरे देउमा पाजले लगाउला के दुःख बिर्साउने
लामो भयो भने अभाव गर्दैन, छोटो गर्नुपर्छ।
बाबा के दुःख बिर्साउने राम काले मेरे देउमा पाजले लगाउला के
अझ हातले आउँदाखेरि डाकै आउँदैन भन्छ।
दुःख बिर्साउने काकार सानी के दुःख बिर्साउने राम। भएन
पारी पारी
आहा, धेरै राम्रो। ल यो अनि त्यो भनेको चाहिँ के हो जेठा बुवा? त्यो भने चाहिँ के हो?
चुट्किलो
चुटकी त्यसले के भन्यो हामी त बुझेनौँ। त्यो के भन्यो ल भन्नुहोस्। त्यो
पर्सना दिने कि दुःख सबै दुःख कटाउने आमा बाबा सब हुन्, बुबो बज्जु भए कि दुःख कटाउने भने
हजुर।
यो बुझे अब मान्छे बुझ्दैनन् के
राम माथि पट गर्दा नाटक गर्दा हो त्यही चालो
त्यस्ता त्यस्ता
ए
कि दुःख बिर्साउने आमा र बाबा, कि दुःख बिर्साउने राम।
के दुःख बा आमाले मेटाइदिने भए, आफ्नो आफन्तले मेटाउने भए, के दुःख धर्म कर्म गर्ने देवी देवताको पूजा गर्ने,
मेटाउने भए कि के अब भयो भने धनधनु भयो भने त्यही दिन
हो त्यही हो
क्या काटा तेरि बज्जु
बिर्सिने भए।
चारै धाम जाने होइन, त्यही हो।
मेला पाल लाग्यो भने त्यही दिन बिर्सिया हो, त्यो हो।
बिर्सिए। अनि अरू के भने?
काटा तेरि बज्जु
त्यही त हो त, अरू के।
ए ल ठिक छ। अनि अर्को पनि भन्नुहोस् न त एउटा चुट्किलो एक धेरै।
ऊ त अद्भुत
ए अद्ध हुनेछ हकिया नै।
हकिने हकिया नै
ए देख ए सब याद गरेछन् जेठी आमाले।
हो काले
ल
छ्याक
मेरे देउमा पाजोले लगाउला के दुःख बिर्साउने दाजु र भाउजू के दुःख बिर्साउने राम। भयो अब भइगयो
आहा ल
नाइ नाइ मेटिया त अर्को छ
भयो भइजान्छ भइजान्छ
खै हो मेटिया मेट तिमी
अर्को छ अर्को छ अर्को छ मरौलो अदडा
मेरा कुरा सुन
हो त, त्यो पुरै त भन्नु पर्यो।
मरे
त्यो पुरै
एक रहिगयो एक रहिगयो
गुडियो राख, अब बाँचीमा के हेर्नु छ
भन्नु पर्यो।
एक रहिगयो एक रहिगयो।
हो त, पुरै भन्नु भन्न दिनुहोस्, भन्न दिनुहोस्। हो त, सबैको त तुमो मात्रै इच्छा हो र जेठा बुवा? सबैको त यहाँ सुन्ने इच्छा छ नि अरूको पनि।
ल हौ।
मेरा कुरा सुन। जडा लामा पाचिल्याना पाटना बुकीका तेरा हुँदो मुछु भन्ने कोही नै मु बुकीका।
दुखीका नुभएका धेर च्याट्ने त भुन क्या कुच्क्याउने त अब एक फेरि कोहीको पुई मरला कोहीको पुई मरला अतले हामी कन भयो पछि अर्को होला हो।
कठैभरि। यो त सृष्टिको चलन हो होइन?
हजुर एकैका हामी भए सुनचारी भए हन्।
ल ल ल, धेरै राम्रो, धेरै राम्रो चुट्किला। उहाँहरूले पहिला हाम्रा वन पाखामा गाउँघरमा उति बेलाको जमानामा आफ्नो मनोरञ्जन गर्ने, मनभित्रका कुराहरू व्यक्त गर्ने, मनभित्रका भावनाहरू पोख्ने एउटा गलाबाट, एउटा गीतबाट उहाँहरूले गर्नुहुन्थ्यो। अहिले हामी विभिन्न किसिमका गीत गाउँछौँ, तर त्योभन्दा पनि पुरै एउटा ठाउँलाई नै चिनाउने गीत गाएर हामीलाई एकदमै खुसी बनाइदिनु भयो। धन्यवाद। ल जेठा बुवालाई, जेठी आमालाई, भया सबैलाई।